तपाईहरुलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। फेरि हामी हजुरको माया साथ सपोर्टले गर्दा फेरि अर्को नयाँ भिडियो लिएर आएका छौँ। अस्ति हामीले सोरठी ताल सिकेका थियौँ, छोटी ताल। आज हामी त्यही सोरठी तालको पार्ट 2 अरू बोलहरू के के हुन्छन् त सोरठी ताल त्यो सिक्न गइरहेका छौँ। र हजुरहरूलाई यदि हाम्रो भिडियो मनपर्छ, हजुरहरूलाई यदि हाम्रो भिडियो हेरिराख्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरले यदि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने हामी अगाडि बढ्न हामीलाई सहयोग हुन्छ र हजुरकै माया साथ सपोर्टले हामी अगाडि बढ्न सक्छौँ। र भिडियो ल्याउनको लागि पनि हजुरले सब्सक्राइब गर्न जरुरी छ। त्यसैले सब्सक्राइब गर्न चाहिँ हाम्रो च्यानललाई पक्कै पनि नबिर्सिनु होला। र अब हामी आजको भिडियोलाई सुरु गरौँ। सोरठी तालमा अरू बोलहरू के के हुन्छन् त त्यो चाहिँ म हजुरलाई यहाँ सुरुमा बजाएर बताउनेछु अनि त्यसपछि हामी सिक्नेछौँ। आज सिक्ने हामीले बोल चाहिँ एकदमै सरल रहेको छ, निकै सजिलो। अस्ति हामीले छोटी ताल सिकेका थियौँ, घिन ताङ फत फत ताङ घिन। हामी त्यो भिडियो तल डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, त्यसको लिङ्क गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियो यो यसको बोल चाहिँ यस्तो रहेको छ, म सुनाउँछु हजुरलाई। ताङ ताङ घिन ताङ ताङ घिन रहेको छ। र यसको चाहिँ अब लय कस्तो हुन्छ त, अस्ति मैले भने जस्तै म गाएर सुनाउँछु। हो सिरै शिर फुल बहिनी जिउले माग्छिन् हो बहिनी जिउलाई दिहाल हाई मोराली हा हाई मोराली हा हाई मोराली हा, यस्तो रहन्छ। त्यसैले यो एकदम सजिलो छ, निकै सजिलो छ। र आज अब हामी हजुरलाई मैले अब बोल, यसको बोलहरू के के हुन्छन् बोल अनुसार सिकाउँछु। सबै कृपया भिडियोको लास्टसम्म बनेर बसौँ र भिडियो नछुटाइकन हेरौँ। यसको बोल चाहिँ मैले पहिले पनि सुरुमा भनिसकेँ, ताङ ताङ घिन, एकदम सजिलो छ। ताङ ताङ घिन ताङ ताङ घिन। हामीले बोल पनि यो भिडियोको तल राखिदिनेछौँ, हजुरले कपीमा टिप्न पनि सक्नुहुन्छ। ताङ ताङ घिन ताङ ताङ घिन, निकै नै सरल छ। ताङ ताङ घिन मैले जसरी उच्चारण गर्दैछु त्यही अनुसारले ताङ ताङ घिन। सुरुमा ताङ हान्नुहोस् यता, ताङ भनेको हजुरलाई थाहा, चोरी औँलाले खुल्ला खुल्ला नि ताङ, अनि त्यस फेरि ताङ ताङ घिन। यो ताङ सुरुको ताङ हानेपछि रेस्ट हुन्छ हजुरको, बिचमा हेर्ने जस्तै मानौँ सुरुमा मैले ताङ हाने, त्यसपछि एकछिन बिचमा साइलेन्ट हुन्छ ताङ, अनि त्यसपछि फेरि बल्ल ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन, हो यस्तो रहन्छ। ताङ ताङ घिन। बोल घोक्नुहोस्, पहिला राम्ररी बोल घोक्नुहोस्, मुखमा उच्चारण गर्न सिक्नुहोस्। ताङ ताङ घिन ताङ ताङ घिन। मैले कसरी हजुरले फेरि रेस्ट भनेको के होला भन्नु होला, यो रेस्ट भनेको के हो, सस्पेन्स भनेको के हो, जस्तै बिचमा खाली, जस्तै खाली भनेको कस्तो भन्दा ताङ ताङ घिन ताङ, जस्तै ताङ, मैले ताङ कसरी उच्चारण ताङ, अनि त्यसपछि बिचमा मैले डाइरेक्ट ताङ घिन भनेको छैन, बिचमा खाली छ, जस्तै ताङ ताङ घिन ताङ ताङ घिन भनेको छु। जस्तै ताङ ताङ घिन ताङ ताङ घिन भनेको भए बिचमा रेस्ट हुँदैन थियो, तर रेस्टले गर्दा चाहिँ ताङ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन आएको छ। त्यही भएर जस्तै रेस्टै नहुने भने हाम्रो यस्तो थिएन, ताङ ताङ घिन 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 हुन्थ्यो। तर रेस्ट भएको कारणले, बिचमा खाली भएको कारणले गर्दा ताङ ताङ घिन ताङ ताङ घिन। देख्नुभयो, रेस्टले यो सस्पेन्सले यो खालीले पनि त्यति फरक पार्छ। त्यही भएर हजुरले पक्कै पनि बुझ्नुभयो होला सस्पेन्स खाली रेस्ट भनेको चाहिँ के हो भनेर। ताङ ताङ घिन ताङ हान्नुहोस्, अनि त्यसपछि ताङ घिन घिन ठुलो भागतिर घिन ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन ताङ रेस्ट ताङ घिन। पक्कै पनि बुझ्नुभयो होला हजुरले। अनि यसमा रोलिङ पनि हुने गर्दछ सोरठीमा, जस्तै हजुरले यो मात्र बजाइराख्नु भयो भने त जस्तै झ्याउरीमा रोलिङ हुन्छ, सोरठीमा पनि रोलिङ हुने गर्दछ। रोलिङले अलि एकोरो बजाउँदा बिचमा रोलिङ हान्दाखेरि मिठो सुनिन्छ, गानामा मिठास आउँछ, बजाइमा पनि मिठास आउँछ। जस्तै रोलिङ कस्तो रहेको छ भने यसको ताङ ताङ घिन ताङ ताङ घिन घिन घिना ताङ घिना हो। यो चाहिँ अलि हजुरले बुझ्न अप्ठ्यारो होला, तर यो पनि त्यति बेला गाह्रो छैन। घिन घिना ताङ घिना घिन घिना ताङ घिना रहेको छ। हजुरलाई यो पनि मैले सुस्तरी बताउँछु। घिन घिना ताङ्गिना, ना भनेको नजिकिने होला, ना भनेको पनि ताङै हो। घिन घिना ताङ्गिना, घिन घिना ताङ्गिना, यही रहेको छ यसको रोलिङ चाहिँ। सुरुमा घिन घिन हान्नु, सुरुमा घिन, त्यसपछि घिना, घिन घिना घिन, अनि त्यसपछि घिना एउटै फ्लोमा हान्नुहोस्, एउटै बिटमा हान्नुहोस्। जस्तै घिन घिना घिन घिना, अनि त्यसपछि फेरि यता ताङ घिना। सजिलो छ। घिन घिना ताङ घिना, सुरुमा ठुलो भागदेखि सुरु हुन्छ। सुरुमा घिन हान्नुहोस्, त्यसपछि घिन घिना घिन घिना घिन, अनि त्यसपछि घिना एउटा फ्लो, एउटै फ्लोमा हान्नुहोस्, एउटै बिटमा घिन घिना, अनि फेरि यता ताङ घिना। सजिलो छ। घिन घिना ताङ घिना, घिन घिना हानेपछि अनि त्यसपछि ताङ घिना, ताङ घिना, घिन घिना ताङ घिना, घिन घिना ताङ घिना। यसलाई छिटो गर्दाखेरि घिन घिना ताङ घिना, घिन घिना ताङ घिना। नभए घिन घिना भन्नु अप्ठ्यारोलाई घि घिना ता घिना, घि घिना ता घिना भने पनि हुन्छ। तर घिन घिना ताङ घिना भन्दै हजुरले बुझ्नुहुन्छ भनेर मैले त्यसरी उच्चारण गरेको हो। घिन घिना ताङ घिना। यसलाई मिसाएर गर्दा त्यो सोरठीको बोलसित गर्दा यस्तो सुनिन्छ। ताङ ताङ्गिन ताङ ताङ्गिन ताङ ताङ्गिन ताङ ताङ्गिन ताङ ताङ्गिन घिन घिना ताङ्गिना ताङ ताङ्गिन ताङ ताङ्गिन ताङ ताङ्गिन, यस्तो सुनिने गर्दछ। पक्कै पनि हजुरले मैले सुरुमा बताएको सुरुको बोल बुझ्नुभयो होला, एकदम सरल छ। र हजुरलाई अझै अर्को बोल पनि छ। यो सोरठीमा धेरै बोलहरू बन्ने गर्दछ। अब जुन गानामा अब सुइटेबल हुन्छ बोलहरू, जुन गानामा बस्छ त्यही अनुसार बज्ने हो। जस्तै अब हामीले सिकेको अघि सुरुमा सिक्यौँ ताङ ताङ्गिन ताङ ताङ्गिन सिकेका थियौँ। र अब चाहिँ हामीले अर्को बोल के सिक्दैछौँ भन्दा यो पनि सोरठीमै युज हुने गर्दछ। यसको रहेको छ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ, यस्तो रहेको छ। फेरि हजुरले फेरि फद भनेको के भन्ने मैले अघिल्लो भिडियोमै बताइदिएको छु। फद भनेको चाहिँ छोप्ने हो, छोप्ने हो भनेर यसरी ट्याप्प छोप्ने गरिन्छ फद भनेको चाहिँ। त्यसैले यसको रहेको छ घिनताङ फद्धाङ घिनताङ फद्धाङ। यसको पनि घिनताङ हानेपछि बिचमा खाली रहने गर्छ। जस्तै हजुरले पनि पत्ता लगाउन सक्नुहुन्छ। जस्तै हेर्नु मैले बजाउँदाखेरि घिनताङ घिनताङ भएपछि बिचमा खाली अनि फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ। यसमा पनि गाउँदाखेरि यस्तै सुनिन्छ। ला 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 ला, यस्तो सुनिने गर्दछ। त्यसैले यो पनि एकदम सजिलो छ। घिनताङ फद्धाङ, घिनताङ अनि फद्धाङ दुईवटा भाग छुट्याइदिनुहोस् हजुरले, अब बुझ्न गाह्रो लाग्छ। जस्तै घिनताङ एउटा भाग भयो अनि फद्धाङ अर्को भाग। जस्तै घिनताङ अनि बिचमा खाली फद्धाङ, घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ। हजुरले जसरी सजिलो लाग्छ त्यसरी हजुरले बुझ्न सक्नुहुन्छ। जस्तै अब ठुलो भागतिर सुरुमा घिन अनि सानो भागतिर ताङ हान्ने, घिनताङ घिनताङ अनि त्यसपछि बिचमा खाली अनि त्यसपछि फत छोप्ने अनि लास्टमा धाङ, घिनताङ फत धाङ, धाङ हो लास्टमा नजिकिनुलाई फेरि घिनताङ फत ताङ होइन, धाङ। धाङ भनेको दुइटैतिर हान्ने, यसरी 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 हान्ने गरिन्छ। घिनताङ फत धाङ घिनताङ फत धाङ घिनताङ फत धाङ घिनताङ फत धाङ घिनताङ फत धाङ, यस्तो रहने गर्दछ। अनि रोलिङ चाहिँ मैले अघि सुरुमा सिकाएको रोलिङ जो हाल्न सकिन्छ हामीले, त्यसैले एकदम सरल छ। अझै लास्ट एकचोटि मैले बुझाइदिनु छु। घिनताङ अनि त्यसपछि फत छोप्नुहोस् अनि धाङ, धाङ भनेको दुइटैतिर एकैचोटि हान्ने धाङ, यसरी धाङ यस्तो आवाज आउनु पऱ्यो। यता हान्दा यस्तो आउँछ, दुइटैतिर हान्दा धाङ। घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिनताङ फद्धाङ घिन घिना ताङ घिना, यही रोलिङ हान्न सकिन्छ यसमा पनि। त्यसैले पक्कै पनि हजुरले यो बुझ्नुभयो होला, त्यति विधि गाह्रो छैन। मैले यसको पनि बोल तल राखिदिनेछु र हजुरले यदि यो दुईवटा बोलहरू राम्ररी प्र्याक्टिस गर्नुहोस्। जुन बोल सुरुमा चाँडै सिक्नुहुन्छ, मैले अघिल्लो बजाउनु छोटी ताल पनि सिकाएको थिएँ, यो दुईवटा बोलहरूलाई पनि प्र्याक्टिस गर्नुहोस्। निकै नै सरल छन्, बजाउने एकदम सोरठीमा निकै बज्ने पनि गर्दछ र निकै नै सरल, एकदम सजिलो पनि छ। त्यसैले हजुरले यो बोलहरू बजाइराख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, निरन्तरता दिनुभयो भने मात्र हजुरले राम्ररी सिक्न सक्नुहुन्छ। हजुरले दिनदिनै समय दिनु, धेरै दिन दिनु परेन, एक घन्टा जति हजुरले यत्तिकै मादलमा समय दिनु भने हजुरले यदि म मादलमा केही बजाउँछु, म अलि बजाउने चाहिँ हुन्छु भन्ने लाग्छ भने हजुरले त्यो समय दिन सक्नुहुन्छ। र यदि हाम्रो भिडियो मन परेमा मैले सुरुमा नै भनिसकेको छु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगरिकन हामी हजुरमाझ यसरी आउन सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ। हजुरले जति हामीलाई साथ सपोर्ट दिँदै जानुभयो, हामी त्यति उत्साह, हजुरको माया पाएर हामी भिडियो ल्याउन चाँडै चाँडै सफल हुन्छौँ। त्यसैले लाइक, कमेन्ट, सेयर गर्दै रहनुहोला, हाम्रो भिडियोलाई हेर्नुहोला, माया गर्नुहोला, कमेन्ट गर्नुहोला। नबुझेको भए कमेन्टमा सोध्न पनि सक्नुहुन्छ, हामीले कमेन्टमै बताइदिन्छौँ। र हाम्रो फेसबुक पेज पनि रहेको छ, हजुरले यदि केही अलि जानकारी लिन मन लागेको छ, केही विस्तृत अलि लामै जानकारी लिन मन लागेको छ भने हाम्रो फेसबुक पेजमा पनि हजुरले गएर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क पनि हामीले त्यही तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। केही जानकारी चाहिएमा हाम्रो फेसबुक पेजमा पनि आउन सक्नुहुन्छ। त्यसैले आजको लागि यति नै गरौँ, आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। धन्यवाद।